अब तपाईँको वरिष्ठ नेता बालेन शाह चुनावी मैदानमै उभिरहनु भएको छ। आजबाट चाहिँ तपाईँको सभापति रवि लामिछाने पनि चितवनबाट चाहिँ चुनावी माहौलमा उभिनु भएको छ। कस्तो लाग्दैछ जुन रवि लामिछाने केही दिन अगाडि बिरामी भएर हस्पिटल भर्ना हुनुभएको थियो, तर यतिखेर फेरि चुनावमा उभिनु भएको छ, के भन्नुहुन्छ यसलाई, कसरी लिनु भएको छ?
होइन, मलाई कता कता डर लाग्छ हेर्नुहोस्, हाड र छालाले बनेको यो ज्यान होइन, कहिलेकाहीँ चाहिँ जे पनि हुनसक्छ नि त। अब हामीलाई नै खालि अप्ठ्यारो पर्ने होइन। अहिले चाहिँ हाम्रो सभापतिज्यूलाई अस्ति त्यो खुट्टामा भएको इन्फेक्सन होइन, यसले त्यो गोडामा भएको इन्फेक्सनले गर्दा ला अब के हो, अलिक थलो पर्नु पो हुन्छ कि क्या हो भन्ने मलाई एकदम तरास चाहिँ भइराखेको थियो। तर उहाँ हेर्नुहोस् त, त्यो बिरामी खुट्टा पनि बोकेर अब दौडिसक्नु भएको छ उहाँ। भनेको मतलब उहाँ जस्तो छ उहाँलाई त्यस्तै हेरेर हामी हिँडिराखेका छौँ होइन। त्यस कारणले गर्दाखेरि जुरुक्कै उठ्छ नेपाल, एकचोटि जुरुक्कै उठ्छ नेपाल, जुरुक्कै उठ्छ, अब जुरुक्कै उठ्छ।
जुरुक्कै उठ्छ होइन,
यसमा कुनै कसैले पनि दुई मत नगर्नु र दुनियाँ खालको भिडियो एकचोटि अब लगिसक्यो, हेर्नुहोस् लगिसक्यो।
देश घन्टीले लग्यो होइन, अब घन्टीको माहौल बनिसक्यो। अब यसलाई कसैले रोकेर रोकिँदैन, छेकेर छेकिँदैन होइन।
नो, अब यो त सूर्यलाई हत्केलाले छेक्नु जस्तै हो, कल्पना गर्नु त्यस्तो मात्रै हो, अरू केही पनि होइन। तपाईँहरूलाई त म आग्रह गर्छु, भोट बेकारमा खेरो जाला, एकचोटि भोटलाई खेरो नपाल्नुहोस्, घन्टीमा हाल्नुहोस्। तपाईँलाई पनि यस्तो मजा आउँछ कि आहा मेरो भोट चाहिँ सही ठाउँमा पुगेको छ भन्ने लाग्छ। पार्टी जुनसुकै होस् जहाँसुकै होस् त्यहीँ बस्नु होला, तर मत चाहिँ परिवर्तन गर्नुहोस्। तपाईँ तीहरू छिरेर बनेको जुन राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको परिकल्पनामा, अब उहाँहरूको परिकल्पनामा यो देश बन्ने छ होइन। त्यस कारणले हामीले भन्दा पनि उहाँहरूले उहाँलाई धेरै नियालिसक्नु भएको रहेछ र आज उहाँहरूले नै डिसाइड गरेर पठाएको म अजय श्रेष्ठ जसको एकदम पूर्ण विश्वास छ हाम्रो पार्टी सभापतिज्यूलाई, त्यसपछि चाहिँ हाम्रो चाहिँ वरिष्ठ नेता बालेन शाहज्यूलाई होइन, र साँच्चीकै उहाँलाई यो सिट लगेर दिनु पाएदेखि र उहाँले त्यो एउटा सिस्टम बनाइदिन्थ्यो।
हजुर हजुर हजुर, उहाँलाई एउटा त्यो खुसी दिने एउटा तपाईँको त्यो एउटा ऊ छ होइन, उहाँलाई यहाँबाट जसरी पनि जितेर चाहिँ उहाँहरूलाई त्यो एउटा सिट दिने त्यो कल्पना चाहना छ।
सिट दिने कुरा त फरक छ, सिट त पाइ नै हाल्नुहुन्छ होइन, तर जुन हिसाबले उहाँले चाहिँ काम गर्ने एउटा देश बनाउने एउटा हुटुटी छ नि त होइन उहाँहरूको होइन, त्यही हुटुटी भएको मान्छे म पनि त हुने होइन।
हो
जति उहाँहरूसँग इनर्जी त्यतिकै इनर्जी मसँग पनि भएको कारणले गर्दाखेरि हामी सबै मिलेर बनाउने भन्ने कुरामा चाहिँ सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र चाहिँ मलाई परेको छ नि त। त्यस कारणले जसरी
तर अझ चाहिँ यहाँको सिन्धुपाल्चोक क्षेत्रमा दुईको माहौल हेर्दा त जुरुक्कै राष्ट्रसभामै घन्टीमै भएको देखियो त, के हो यो कुरा?
हजुर होइन, यो समय एकचोटि आउँदो रहेछ हेर्नुहोस् होइन, यो चाहिँ एउटा एक युगमा एकचोटि हो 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 हो, यो चाहिँ एक युगमा एकचोटि आउने रहेछ है।
हेर्नुहोस् त, घर गाउँ टोल छर छिमेक जताकतै घन्टी बन्छ, अजय श्रेष्ठ भन्छ त।
हिजो 64 सालमा एउटा युग थियो अरे, त्यो बेलामा चाहिँ झारपात ढुङ्गा माटो जसलाई सोधे पनि माओवादी भन्थ्यो अरे।
हो हो
अहिले जसलाई सोध्नुहोस् उसले घन्टी नै भन्छ क्या, यहाँ घन्टी नै भन्छ हेर्नुहोस् होइन। हामीलाई फुरुङ्गा पाएको पनि होइन, किनभने 80-90 वर्षको बा आमाहरूले पनि कहिले पनि झुट बोल्नु हुँदैन आफ्नो छोराछोरी नाता नातिलाई त होइन।
हो
टाउकोमा हात राखेर आशीर्वाद दिएर पठाउनु भएको छ भनेपछि हामी पूर्ण विश्वास छौँ।
हो
र पुरानो साथीहरू त्यहाँ जाँदाखेरि उहाँहरूलाई गर्ने सत्कार र हामी अहिले जाँदाखेरि हामीलाई गर्ने सत्कार त हामी त यस्तो फुरुङ्ग पारेर उहाँले पठाउनु भएको छ। कसम म यो कहिले फिलै गरेको थिएन कि होइन, मलाई पनि यो राजनीति गर्न आएछ, त्यो पनि फेरि पुरानै ढाँचामा आएको रहेछ भनेर कसैले त्यो सोच्ला भन्ने मलाई कत्रो डर थियो क्या होइन।
हो
मलाई वास्तवमा भन्ने हो भने आफ्नै मेहनत पसिना यहाँ हाम्रो भाइले जसरी पसिना चुहाएर बसिरहनु भएको छ नि, आखिर उहाँले पनि राज्यलाई नै कर तिर्ने हो नि, यो कहाँ गएको छ उहाँहरूलाई थाहा छैन क्या।
हो हो
म पनि राज्यलाई कर तिरेर बसेको 2056देखि कमसेकम मैले त्यो करबाट पाएको सुविधा चाहिँ के त, केही छ त छैन त।
थाहा छैन। छैन।
कि ती साथीहरूले मलाई कहिलेकाहीँ के भन्छ भने, ए भाइ त त मोबाइल बेचेर बस्नै, तेरो राजनीति गर्ने उनै होइन होइन, त त मोबाइल बेचेर बस, त्यही मोबाइल बेचेर बस भनेर मलाई जुन खालको चाहिँ हरेक कमेन्टहरू पनि आउँथ्यो नि, त्यस कारण भन्थ्यो नि मलाई होइन।
भन्छन् है त्यसरी।
मैले भने मैले मोबाइल बेचेर मैले नौनारी खियाएर तिरेको करको हिसाब किताब तिमीहरूले नदेखाएको भएर अब त्यो हिसाब किताब खोज्नु म आएको। अब यहाँ चाहिँ नारी देखाएर बढी देखाएर अनि लखर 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 हिँडेको भरमा चाहिँ अब पैसा आर्जन गर्न पाइँदैन, यो त हामी माथिको द्रोह ऊ हो होइन।
हो
त्यस कारणले यसको अब न्यायिक हिसाबले चाहिँ हामी अगाडि आएको छौँ, त्यही भन्न चाहेँ।
हजुर। अब अझै चाहिँ अब यतिखेर घर दैलो अभियानमै हुनुहुन्छ, हामीले तपाईँलाई घर दैलो अभियान गर्दै गर्दा चाहिँ हामीले भेटाएका छौँ।
हजुर,
अब निकै थकित अवस्था पनि हुनुहुन्छ। अब के भन्नुहुन्छ यहाँका सिन्धुपाल्चोकवासीहरूलाई, क्षेत्र नम्बर 2 का वासीहरूलाई के छ तपाईँको भनाइ, केही छ?
थाक्ने छुट मलाई छैन। जुन दिन मेरो शरीरले साथ छोड्छ त्यसपछि मात्रै म अब सधैँको लागि थाक्नेछु, नभए मलाई थाक्ने
जनताको लागि काम गर्नको लागि तपाईँ कुनै हरपल हरछिन जनताको साथमा होइन तपाईँ?
एकदमै। अब यस्तो छ, अब म चाहिँ जुन हिसाबको सभापतिलाई हेर्छु अनि हाम्रो चाहिँ वरिष्ठ नेताहरूलाई हेर्छु होइन, जुन हिसाबले उहाँहरूले आफ्नो इनर्जी कहिले पनि लस नगरिकन चाहिँ दौडा रूपमा चाहिँ गरिराख्नु भएको छ भने म पनि त्यही व्यक्ति हुँ। र उहाँहरूकै केमिस्ट्रीमा आज रगतमा राष्ट्रिय स्वतन्त्र पार्टी, नसामा राष्ट्रिय स्वतन्त्र पार्टी बोकेर यो पीडालाई चाहिँ आत्मसात गरेर म हिँडिरहेको छु।
हजुर
यो मलाई कुनै हालतमा थाक्ने छुट पनि छैन र 2 नम्बर क्षेत्रमा अत्याधिक मतले जित सुनिश्चित गरेर 5 वर्ष होइन 6 महिनामा ए आम्मामा हो रहेछ त, नयाँले जिताउँदा त यो पो हुँदो रहेछ त भन्ने खालको चाहिँ म 2 नम्बरमा मलाई पार्नु छ।
हजुर।
त्यतिखेर नि देखिने चिनिया मान्छे मैले त्यतिखेर त बोलचाल त भएको त्यति राम्रो त बोलचाल भएन काठमाडौँमै गोकर्णेश्वरमा।
हजुर हजुर
र उहाँको एजेन्डा चाहिँ सबैले तपाईँहरू आरोप छ अमेरिकाको रह भनेर, हो कि होइन? तपाईँलाई पनि थाहा छ नि त्यो कुरो, त्यो चाहिँ हो कि होइन? त्यो चाहिँ तपाईँहरूले जनताले चिर्न सक्नु पऱ्यो नि त्यो कुरा चाहिँ। धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी चाहिँ राष्ट्रसभाको मुद्दा होइन कि भन्ने चाहिँ हामीलाई चाहिँ लागिरहेको छ कि, हो कि होइन? त्यो चाहिँ के छ
होइन, एकदमै तपाईँले भन्नु खोज्नु भएको कुरा एकदम राइट छ।
एउटा कुरा। अनि तपाईँहरूको भित्रभित्रै चाहिँ यो ज्ञानेन्द्र शाही छ नि, यो भाइमारा, त्यसलाई चाहिँ अब भन्न त नमिल्ने, एक गुम्बामा बसेर लामो मान्छेले भए तापनि मुखी फुस्किहाल्यो। उहाँ चाहिँ सिरोपर गरेर चाहिँ तपाईँहरू चाहिँ हिँड्ने कुरा छ अरे भित्री रहस्य भन्ने कुरा चाहिँ हामीले सुनेको छु कि।
होइन, यस्तो छ,
त्यो कुरा चाहिँ तपाईँले जनताले चिर्नु पऱ्यो। तपाईँ पनि एउटा नेवारको छोरो, म भोटिया छोरो होइन?
अब सक्यो कि तपाईँको प्रश्न राख्नुहोस् अनि म भनिदिन्छु।
ल हजुर, ल भन्नुहोस्।
ल ठिक छ, धन्यवाद। होइन, सबैभन्दा पहिला त तपाईँले जुन खालको विदेशी रह भन्यो अनि त्यसपछि लुसिफर भन्यो, होइन तपाईँ सामाजिक सञ्जालमा आएको कुराहरू हो होइन।
हजुर, मैले भने होइन, यो सामाजिक सञ्जालमा सुनेको कुरो हो, जिज्ञासा कुरो के
अब वास्तवमा चाहिँ सत्य र तथ्य के हो, मान्छेले एउटा भिडियोलाई मेनिपुलेट गरेर त्यसलाई पुच्छर एउटा जोडिदिने, टाउको एउटा जोड्ने, अनि बिचकोले कहाँनिर हान्न मिल्छ त्यही हान्न मिल्ने चाहिँ भिडियोहरू आइराखेको हुन्छ अनि तपाईँहरू त्यसमा लागेको हुन्छ होइन।
हो
अर्को कुरा होइन, म क्लियर गर्छु, तपाईँहरूलाई पनि भ्रम त पर्छ नि, हामी मोबाइलै चलाउने मान्छे त हामी कन्फ्युज हुन्छौँ होइन, ला यस्तो पो भिडियो आएछ भने चाहिँ, तर त्यसको तथ्यमा गइसकेपछि त्यो नहुन सक्छ होइन।
लागेको छैन, यो चाहिँ हो कि होइन भनेर सोधेको चाहिँ हो हामीले चाहिँ। होइन हो नि, हजुर
त्यो चाहिँ मान्छे छेउकुना काटेर हालेको कुरा हो। अर्को कुरा चाहिँ के हो भने जातित्व र धर्ममा हामी कहिले पनि राजनीति गर्दैनौँ है। सारा समान सबै एउटै हो हाम्रो लागि है। नम्बर 1 हाम्रो सभापतिको पनि त्यही हो, मेरो पनि त्यही हो, बालेन शाहको पनि त्यही हो है। त्यस कारणले यो चिजमा कहिले पनि हामी नलाग्नु पर्यो। अर्को कुरा जनजातिको कुरा भन्दा म जनजातिको छोरा होइन, मेरो नाक अलिकति छुच्चो होला, तपाईँको नाक अलिकति थेप्चो होला होइन।
हो
हिजो यो अजय श्रेष्ठ सडकमा मरेर लडिराखेको थियो नि, प्रधानमन्त्री कसलाई बनाउँछु भनेर हिँड्यो थाहा छ?
हो
कुलमान घिसिङलाई। कुलमान घिसिङ नेवारको छोरा हो त? होइन। बालेन शाह प्रधानमन्त्री हुनैपर्छ भनेर म लडेर हिँडेँ नि, ऊ को त एउटा तराईवासीको छोरो है।
मधेस, हजुर मधेसको छोरो,
कता कता हर्क सम्पाङ पनि हुनैपर्छ भने हो नि त, ऊ को त राई रहेछ नि त।
हजुर
भनेको अर्थ मैले को बोकेको रहेछु त? सबै जनजाति बोकेर हिँडेको रहेछ नि। त्यस कारणले गर्दाखेरि यो देश जसले राम्रो बनाउने परिकल्पना गरेर हिँड्छ नि, त्यसमा जातित्व कोही पनि पर्दैन क्या। त्यो मान्छेको दिमागलाई चाहिँ हामीले पछ्याएर हिँड्ने हो। त्यो पछ्याउँदै गर्दाखेरि कहिलेकाहीँ कुलमान दाई पर्यो, कहिलेकाहीँ हर्क सम्पाङजी पर्यो, हाम्रो रवि दाई, बालेनजी सबै पर्यो नि। परिसकेपछि पार्टीले हामी चाहिँ एक ठाउँमा आयो घन्टी होइन। त्यस कारणले उहाँहरू पनि आफ्नो पार्टी त सम्हालेर हिँड्नु भएको छ होइन। त्यस कारणले अब यो कुरामा हामी कहिले पनि धर्म र जातको राजनीति कहिले गर्दैनौँ होइन।
हजुर
अहिले हामी कहाँ छौँ त? गुम्बामा होइन।
गुम्बामा
भनेपछि मेरो घरको पारी कुलदेवता पनि छ नि त, मेरो लागि दुइटै सम्मान हो नि त, सबै मेरो लागि सम्मान हो, भगवानै हो के।
सम्मान हो।
उहाँहरूले हामीलाई आशीर्वाद दिए अनुसार हामीले यो देशको परिकल्पना, जो उहाँ शान्ति पिस ठाउँमा बस्नु भएको छ नि आज भगवान् बुद्ध, हामी पनि त्यस्तै बन्नु चाहन्छौँ नि। त्यस कारणले गर्दाखेरि तपाईँको इच्छा मेरो इच्छा यो देशै बनोस् भन्ने हो। जसरी तपाईँको यो ठाउँ मलाई देखाइदिनु भयो आज होइन, म यति धेरै खुसी भएँ कि यो दिमागमा कति कन्सेप्ट खुलिसकेको छ क्या। विदेशी मुलुक 52 डिग्रीको घाममा हामी दाजुभाइ यहाँ पठाउने बाध्य कसले बनायो त? बालेनले बनाएको हो, रविले बनाएको, मैले बनाएको होइन नि। त्यो एउटा पार्टी होला नि त हिजोको दिनमा। त्यस कारणले उहाँहरूले किन त्यसरी गर्नुभयो? यो देशमा जे फले पनि फल्ने ठाउँ छ नि, जे बिउ फाले पनि फल्ने ठाउँ छ क्या। रोजगारीको कुरा हो भने यहाँ हामी 5 जना हिँड्दाखेरि 6 जना चाहिँ टुरिस्ट हुनुपर्ने हो क्या, पर्यटक हुनुपर्ने नि। देखिन्छ त काहीँ छैन। कसले गर्यो त? उहाँहरूले गर्यो। त्यस कारणले हाम्रो सरकार अब आयो भने म त केही पनि भन्दिनँ। बालेन शाहले कुन डिजाइनमा के गरिदिनु पर्ला यो डाँडालाई क्या, यो ठाउँलाई के गर्नु पर्ला, रवि दाईको भिजन के होला क्या? तपाईँ कल्पनाभन्दा बाहिरको देश बन्दैछ हाम्रो। त्यस कारणले सबैजना मिलेर यसपालि घन्टीलाई भोट हालौँ। हाम्रो तपाईँको सबै चाहना भनेको नेपालै बनाउने हो।
नमस्ते।
ल, केही तपाईँको अन्य केही माग छन् अझ यहाँका जुन स्थानीय
त्यो उहाँले भन्नुभयो, मैले चाहिँ सामाजिक सञ्जालबाटै हो, म पनि राजनीति गर्ने व्यक्ति होइन।
तपाईँले पनि भन्नु न।
होइन, यहाँको स्थानीय लेभलमा हेर्दै गर्दाखेरि यहाँका दैनिकी जनजीवनमा केही त्यस्ता छन् भने भन्न सक्नु।
उहाँ अब यो भतिजीलाई थाहा छ, मेरो आदरणीय दाइ हुनुहुन्छ होइन, उहाँलाई थाहा छ। हामीले चाहिँ राजनीति गरेर हिँड्ने व्यक्ति हामी होइनौँ।
हजुर
अब राजनीति वितृष्णा तपाईँहरूले जसरी तपाईँहरू युवाहरू यसरी हिँड्नु भएको छ त्यसरी हामीलाई पनि मनमा त छ नि। त्यही कारणले चाहिँ अब तपाईँले यति क्लियर गरिदिनु भयो, अझै पनि विश्वास, अझै पनि हेर्दै जाउँला होइन, गर्दै गरौँला।
हजुर, म अझ पनि भनौँ, 79मा मैले एउटा कुलदेवतालाई मान्थेँ, तपाईँले पनि एउटा कुल पूजा गर्नुहुन्थ्यो होला होइन, अहिले पनि गरिरहनु भयो होला।
हजुर हजुर हजुर।
यसपालि त्यो कुल पूजालाई नछोड्नु, तर घन्टीलाई मात्रै भोट हाल्नु मात्रै भन्यो नि त हामीले होइन। भनेको मात्र 79मा हामीले एउटा पार्टीको आस्थामा त भोट त हाले हो नि, योद्धा त थिएन कोही पनि। त्यो बेलामा रवि लामिछानेज्यू जन्मिनु भएको थिएन, चाहिँ बालेन शाह जन्मिनु भएको थिएन, हर्क सम्बाङ सुनेको थिएन, कुलमान दाई आफ्नो कार्यकाल गर्दै थियो नि त। जब यो युथहरू एकचोटि देशको लागि 79 पछि राष्ट्रिय स्वतन्त्र पार्टी आयो, त्यसपछि चाहिँ तपाईँको बालेन शाह चाहिँ काठमाडौँको मेयर आयो होइन। त्यसपछि हामीलाई के लाग्यो, ए मेरो देश हाँक्ने चाहिँ योद्धाहरू अब जन्मियो भनेर यो कुलदेवतालाई छोडेर हामी यता आएको हो नि त। अब हामी 79 अगाडि के के भयो त्यो जान्दैनौँ, अहिले 82 को अगाडि के के भयो त्यो जान्दैनौँ। अब 82 पछि कस्तो बनाउनु पर्छ यो देश, जो विज्ञ छ विज्ञको हातमा जानुपर्छ भन्नेको हिसाबले चाहिँ हामी अब विज्ञमा जाउँ, त्यो त्यसैमा जाउँ,
हामी जनताको माग पनि त्यही हो सबैको।
ल ल
सबैले त्यही हिसाबले जाउँ।
ल धन्यवाद, ल धन्यवाद।
ल जय ल ल।
ल हजुर हो ल ल।
घन्टी रवि लामिछाने बालेनको घन्टी पार्टी देशभरि नै अहिले
यो चुनाव चिन्ह यो आमा घन्टीमा भोट हाल्नु।
यसपालि यो घन्टीमा भोट हाल्ने उहाँलाई जिताएर।
सल्लाह त्यही छ अहिले, सल्लाह गाउँमा सल्लाह त्यही छ।
अब यो ठाउँ त्यसै पनि राम्रो छ आमा, यो ठाउँ त्यत्तिकै राम्रो छ। अब यो आएपछि झन् व्यापक राम्रो हुने भयो क्या जितिसकेपछि त।
झन् खत्तम भयो, अब राम्रै हुने भयो।
हजुर, अब त्यही भएर यसपालि राम्रो हुने भयो।
राम्रो।
राम्रो हुने भयो है आमा, राम्रो हुने भयो है।
हजुर, राम्रै हुनु लाग्यो।
ए के चाहिँ घन्टी बजाउने हो त योपालि?
लामाको सन्तानले घन्टी त बजाइहाल्छ नि।
अनि 21 गते पनि बजाउनु पर्यो आमा।
हुन्छ हुन्छ।
यसपालि सबैले त्यही सल्लाह भएको छ होइन, घन्टी नै बजाउने कुरा भएको छ।
अहिले पनि
म त बजाउँदैन।
ल हस् आमा है त।
ल।
मतपत्रमा भोट हाल्नु होला, त्यही नै हो। भएको छ है अजय श्रेष्ठ, यसपालि हामी सबैले घन्टीमा भोट हालेर
यसपालि चाहिँ घन्टीमा भोट हाल्नु पर्ने भयो है दिदी।
लौ दिदी है, एकचोटि हामीले आजभन्दा अगाडि भोट घन्टीलाई भनेको छैन, एकचोटि चाहिँ हजुरहरूले हेरिदिनुपर्छ है। थाहा छ नि तपाईँलाई।
परिवर्तनको लागि
कानुनी परिवर्तन भएर सुखको दिन आउनको लागि आउला आउला।
यसपालि त्यही सल्लाह छ। दुईटा घन्टीमा हाल्नु पाउँछ, त्यो दुईटा घन्टीमा हाल्नु मौका नगुमाउनु। यसपालि सकेन भने कहिले पनि
ल नमस्ते।
जय घन्टी ल।
नमस्ते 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 नमस्ते। भोट माग्दै हिँडिरहेको छौँ हामी चाहिँ अहिले है।
उज्यालो नेपाल पनि हुनुहुँदो रहेछ।
मिलेर गर्नु पर्यो नि, एकदम
ओहो,
सबै मिल्नुपर्छ है।
लहरै ल्याउनु पर्छ ल।
भोलि जति छिटो आए पनि मिलेर देश बनाउने नै हो।
सबै यहाँ बुद्धिजीवीहरू रहेछ यहाँ सबै।
अहिले जे जे भए पनि होइन, सबैजनाले गर्नु होला है।
ल दाइ ल, उहाँलाई बोलाउनु नि फेरि।
यसपालिको समर्थन
र यसपालि चाहिँ घन्टीलाई भोट माग्दै हिँडेको छौँ हामी चाहिँ।
हुन्छ हुन्छ, यसपालि भोट चाहिँ घन्टीलाई दिनु पर्यो है। सल्लाह त्यही छ, जहाँ पनि सल्लाह त्यही छ।
सबैजनाले हजुर नौलो पटक एक पटक,
अन्तिम पटक।
अरूलाई पटक पटक, हामीलाई एक पटक।
है नमस्कार है। हामी त भोट माग्दै आयौँ गाउँ गाउँमा है, तपाईँहरूको घर घरमा।
ल सबैजना नमस्कार है।
हजुर। मन्त्री बनाउनु पर्छ।
तर तिरम चाहिँ घन्टी चाहिँ एकै पटक लु छाप ठोक्छ चाहिँ यहाँ
हो है, घन्टी नै हो।
धन्यवाद।
जय घन्टीबाट सुरुवात। ओ लासो। जय घन्टी भ्यूले। बिहे भन्दा नि
पहिलोचोटि सांसदले मालो लाएर स्वागत गरेको छ, फलोस् फुलोस् राम्रो होस् है। अहिले हुनेवाला सांसद 2 नम्बरको घन्टीमा भोट ल घन्टी। घन्टीमा भोट है, घन्टीमा।
दुईजनाले समाएर।
अब भोट चाहिँ केमा हो?
घन्टीमा।
दर्शक पनि यतिखेर अजय श्रेष्ठले यहाँ चाहिँ जुन चुनावी अभियानमा हिँड्दै गर्दाखेरि जुन भोट माग्ने अभियान गर्दै आफ्नो मतदाताहरूसँग भेट्दै गर्दाखेरि जुन गाउँमा विवाह भएको भेटाएपछि विवाहमा चाहिँ दुलहा दुलहीलाई चाहिँ जुन खादा माला लगाइदिँदै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ।
बिहेबारी हेर्नुहोस्,
यो चाहिँ बिहे होइन यो?
के के पाउनु चाहिँ टक्क छ यहाँ चाहिँ होइन, हरेक खानेकुरा यहाँ, फलफुल। यो के हो? यो
छेवर कि बिहे हो?
योहरू घ्याम्पे रे।
ए घ्याम्पे।
अब यहाँ कोकोला पनि यसरी बाँध्नुपर्छ। के अरे यो बिउलाई?
बिहे रे, बिहे रे।
वाउ, ल हेर्नुहोस् त।
ऊ आमाले सकेपछि लगाइदिनु न। यो चाहिँ के रे घ्याम्पे?
सगुन, सगुन
होइन, घ्याम्पे रे।
सबले सगुन ल्याइदिइहाल्यो के
घ्याम्पे भनेर।
ल तपाईँहरूले एकचोटि अब मत परिवर्तन गरिदिनु पर्यो, उहाँलाई नयाँलाई एकचोटि मौका दिनु पर्यो विकास गर्ने।
हो घन्टीमा के छ? घन्टीको माहौल के छ बुवा?
भन्नुभएको छ होइन।
आउनु सक्दैन, हिँड्नु सक्दैन।
अब हाम्रो हिँड्ने काम छ, हामी तपाईँहरूलाई भेट्दै अब फेरि घुम्नु पर्यो।
यो नाना
घन्टी।
चुबाली घन्टीरी भोट थामुला लु चुबाली चाहिँ घन्टी इदोला आखे भोट जा ङा उम्मेदवार इजा 2 नम्बर क्षेत्रला यसपालि चाहिँ स्याङ्री इदोला आखे ल आखे लु खाएर आखे लु आखे भन्ने कुरा छ
योपालि घन्टीमा भन्ने कुरा छ है बा, घन्टीको चर्चा छ, घन्टीलाई जिताउने। घन्टीको चर्चा छ।
हालखबर तिगामुला हालखबर मेमे कान्छाजी ए यसपालि भोट तिगारी घन्टीरी स्याङ्री ल
होइन भने वडाभन्दा टाढा भने मैले जिल्ला त एउटै भयो भने हाम्रो यहीँको हो। जतिखेर भेट्ने त हो नि, हामी भेटिन्छौँ उहाँभन्दा पहिला भने। के भएको हुनाले उहाँलाई हामीले यसै गरी लिएर आएर तपाईँको समस्यालाई हामीले जसरी पनि समाधान गर्छौँ। यो भने मात्रै होइन, काम गर्ने मौका चाहिँ एकचोटि
पैसा हामीसित छैन, हामी यो गाडी भाडा पनि
त्यो उहाँहरूले माग्नु पनि भएको छैन छ र त्यो भन्नु पनि भएको छैन। उहाँले यो गाउँको समस्या खानेपानीको हो, हामीलाई खानेपानीको चाहिँ नि हुनु पर्यो भन्ने हो। त्यो भएको हुनाले तपाईँलाई हामीले यो समस्याको समाधान हामी जसरी पनि गर्नुपर्छ। बाटोघाटो भने बरु जस्तो छ चल्दै गरे तपाईँलाई पहिले यो ठाउँको लागि पानीको समस्या मेन समस्या हो, त्यसलाई हामी पूर्ण गर्नलाई यहीँ हुनुहुन्छ। हामीले यहीँ यसै गरी नै लिएर आएर अब तपाईँको अगाडि हामीले जसरी भोट मागेका थियौँ त्यही अनुसारले एकचोटि मात्रै मौका दिनुहोस्। हामीले पटक पटक मागेको छ त घन्टीलाई भोट भनेर।
त्यसपछि हामी काम गरेर देखाउँछौँ।
हामी उहाँ युवा हुनुहुन्छ, तपाईँले रवि लामिछाने बालेन शाहको कामको कर्तव्य
यस्तो नि छैन फेरि।
हजुर,
तपाईँहरूले हामीलाई जिताएर पठाउनुहोस्, हामी गर्छौँ। तपाईँहरू जितेर गएपछि फर्किनुहुन्न क्या?
त्यो हुँदैन बा, हामीसँग त्यो पुरानै शैली भइ पनि बा, त्यो त पुरानै शैली भयो बा।
मलाई एकचोटि एन्सर दिनु एकचोटि है। पहिला त तपाईँहरूले हामीलाई एउटै भाँडामा हालेर दाँच्नुभयो क्या, नयाँ के को लागि, घन्टी के को लागि हामीलाई
होइन? अब फेरि
तपाईँहरूको नि के एजेन्डा छैन, होइन?
अब हेर्नुहोस् है,
हामीलाई त थाहा छैन नि त, हामीलाई त केही थाहा छैन।
अहिले तपाईँले मलाई हाम्रो एजेन्डा त धेरै छ होइन, र तपाईँले मेन एजेन्डा त तपाईँले भन्नुभयो नि, समस्या त यहाँ खानेपानीको रह्यो नि त होइन त, बाटोघाटोको रह्यो नि त। पहिला त त्यो एजेन्डामा टेकेर हामीले काम गर्नुपर्ने होला नि त होइन। त्यसपछि हाम्रो दुईवटा एजेन्डा राम्रो ल्याउँछ, त्यो पनि तपाईँले स्वीकार्नु होला क्या। अर्को कुरा भनेको चाहिँ जुन हिसाबले तपाईँले त्यो वितृष्णाको कुरा गर्नुभयो नि, त्यही वितृष्णामा उत्रेर आएको हो क्या हामी। जो उम्मेदवार पहिला धेरै कुराहरू गर्यो त्यसपछि उनीहरू फर्केन भन्ने कुराहरू छ नि।
हजुर, दुई कार्यकाल गरेर केही गरेन।
हामीले पनि मतदाता, हामी पनि मतदाता हो।
केही नगरेपछि हामीले के
हामी कसैलाई केही गाली गर्दैनौँ।
भोट दिएर जिताएको होइन, याकाले त नगरे उहाँले गर्छ।
उहाँ त मेरै वडाको शेरबहादुर
हामी कसैलाई गाली गर्दैनौँ। हामी के काम गर्छौँ, एकचोटि हामीलाई जिताएर पठाइदिनुहोस् होइन, त्यसपछि हामी नजित्दाखेरि पनि केही छैन, हामी यो एजेन्डालाई उठाएर आउँछौँ क्या। उहाँहरूलाई हामी भन्छौँ नै, यो जसले जित्छ उहाँहरूलाई त दबाब दिन्छौँ नै हामीले क्या। तैपनि हामीले नै जित्दाखेरि चाहिँ सबभन्दा पहिला तपाईँहरूको एजेन्डामा काम हुन्छ। गाउँ कस्तो बनाउने हो तपाईँहरूलाई सोधेर तपाईँहरूको एजेन्डामा गाउँ बन्ने हो क्या। त्यस कारणले त हामी नयाँ छौँ। त्यस कारणले अहिले तपाईँले धेरै हामीलाई आशंका गर्नुभयो भने, किनभने सबैले यो अब छाती चिरेर कसरी देखाउनु हामीले होइन, केही गर्नै सकिँदैन होइन।
अब तपाईँहरूको यस्तो हुन्छ है, तपाईँहरूको सबभन्दा बढी सिट आउला, सरकार बन्ला, तपाईँहरू ठुलो दलको कारणले सरकार बन्ला, तपाईँहरूको यो सिन्धुपाल्चोकबाट हार्नु होला, उदाहरणको लागि है, हार्नु होला, तपाईँहरूले सिन्धुपाल्चोक हेर्नुहुन्छ नि, ठुलो दल
हजुर, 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 हजुर,
त्यो त हेर्नु पऱ्यो,
सरकार बन्छ नि।
हामी यो देशको नागरिक हौ नि। आज तपाईँहरूको पीडामा मेरो पीडामा म किन बोल्या त? कुनै पार्टीको थियो त म, कुनै म पद थियो त? केही पनि थिएन। म त स्वतन्त्र अभियानमा उभिएर हिँडेको मान्छे हो नि। त्यस कारणले भोलि पनि तपाईँहरूकै साथमा हो, पर्सि पनि तपाईँहरूकै साथमा, आज पनि तपाईँहरूकै साथमा हो क्या।
निर्वाचन जित हार
हारे पनि हामी तपाईँहरूकै आवाजमा हो क्या। अब यो समस्या त हामीलाई त पुरै थाहा भइसकेको छ नि त। अब यो चुनावी प्रकरण सकेपछि जित हार आफ्नो ठाउँमा छ। यही कुरामा काम
होइन, फेरि फोटो खिचेर हाल्नु।
नमस्कार है त।
हजुरहरूको
हाम्रो कुरा सुनिदिनु होला, हजुरहरू पनि कुरा
हामी तपाईँले भने जस्तो यो नयाँ पार्टी हो, यसको बारेमा तपाईँलाई भन्ने पर्छ, तपाईँ अनुभवी हुनुहुन्छ भनेको तपाईँको अनुहारबाट मैले थाहा पाइसकेको छु। राजनीतिमा तपाईँ सबै कुराहरू बुझिकन भिजिसकेका मान्छे हुनुहुन्छ भनेको तपाईँलाई मैले हेर्दै थाहा पाइसकेँ। भनेपछि यो कस्तो छ भने पहिल्यै खानेपानी दिने भन्ने कुरामा होइन, यत्रो 35 वर्ष चल दुई कार्यकाल त शेरबहादुर तामाङले जितेर ठाउँ यो, अनि मोहनबहादुर बस्नेतले जितेर गएको होइन।